नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, ज्येष्ठ नागरिकहरूको हक अधिकार सुनिश्चित गर्नको लागि काठमाडौँ महानगरपालिका प्रतिबद्ध भएर लागेको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले बताउनु भएको छ। लागौं सन्दर्भ सामग्रीतर्फ।
कुलेश्वर आवास परिवार कल्याण संस्था ज्येष्ठ नागरिक मिलन केन्द्र दिवा सेवा कार्यक्रमले 7 जना ज्येष्ठ नागरिकलाई सम्मान गरेको छ।
खादा र सलले ओढाएर सम्मान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्दछु।
28औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका अवसरमा संस्थाले ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेको हो। यस्तै संस्थाले 93 वर्षीय हरिहर बास्कोटाको जन्म उत्सव पनि मनाएको छ। सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले ज्येष्ठ नागरिकको हक हितका लागि महानगर सधैँ प्रतिबद्ध रहेको बताउनुभयो।
यदि मन सन्तुष्ट भयो भने सबै राम्रै हुन्छ, मन अस्वस्थ भयो भने राम्रै देखिँदैन। यदि मेरो मन स्वस्थ छ, राम्रो छ भने दायाँ बायाँको सबै राम्रै देख्छु। पहिला म आफ्नै मनमा खोट छ भने मैले अगाडि पछाडि कोही पनि राम्रो देखिँदैन। त्यसकारण सबैभन्दा आफ्नो मनलाई चित्त बुझाउन सक्नुपर्छ। आफ्नो मन चित्त बुझ्यो भने अरूले जे भनेको पनि चित्त पनि बुझ्न सक्छ, होइन भने त्यसलाई हेर्ने दृष्टिकोण, विश्लेषण दृष्टिकोण फरक हुन सक्छ।
कार्यक्रममा राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटाले आफ्ना अधिकारका लागि ज्येष्ठ नागरिकहरूले विगतदेखि नै आवाज उठाइरहेको उल्लेख गर्दै सम्बन्धित सबैले उहाँहरूको माग सम्बोधनमा लाग्नुपर्ने बताउनुभयो।
यो हजुरहरू कति पनि दुखी नहुनुहोस्, सन्तोषम परम सुखम भन्छ, हजुरहरू सन्तोष मान्नुहोस्। एक प्रकारले आफ्नो आस्था जे छ, भगवानप्रति आस्था छ अथवा कुनै कुराप्रति आस्था छ, त्यही आस्था विचार यहाँहरूले अगाडि राखिरहनुहोस् र सदैव सुखी रहनुहोस्, आरोग्य रहनुहोस् र सदैव दीर्घ जीवन रहनुहोस्। प्रत्येक घरमा घरका परिवारलाई आफ्नो बुवा आमा जिउँदो हुनुहुन्छ भन्ने कुराको एउटा गर्वको अनुभूति दिन तपाईँहरू सक्नुहोस्।
कार्यक्रममा राष्ट्रिय ज्येष्ठ नागरिक महासंघका अध्यक्ष मदनदास श्रेष्ठले ज्येष्ठ नागरिकलाई स्वास्थ्य, सुरक्षा र आनन्दित जीवनयापनको वातावरण सृजना गर्न सरकारसँग माग गर्नुभयो।
पाठ्यक्रममै राखेर ज्येष्ठ नागरिकहरूलाई कसरी स्याहार सुसार गर्ने, कसरी लालन पालन गर्ने, उनीहरूको हक अधिकारको बारेमा नाति छोरा छोरीहरूले पनि जानुन्। अब सम्भ्रान्त परिवारहरूमा, पढे लेखेका परिवारमा यसलाई अन्यथा नलिउँ, धेरै जस्तो दुर्व्यवहार यी परिवारमा ज्येष्ठ नागरिकले सहनु परिरहेछ।
ज्येष्ठ नागरिकका हक हितको माग सहित उहाँहरूको जीवनयापन सहज बनाउन 2068 सालदेखि कुलेश्वर आवास परिवार कल्याण संस्था ज्येष्ठ नागरिक मिलन केन्द्र दिवा सेवा कार्यक्रम सञ्चालित छ।
दर्शकबिन, जलवायु परिवर्तनसँगै देखिएका समस्या अनि विपद व्यवस्थापनको क्षति न्यूनीकरण गर्नको लागि कार्ययोजनासहित अगाडि बढ्नुपर्ने सरोकारवालाहरूले जोड दिएका छन्। काठमाडौँमा आयोजित कार्ययोजना बनाउनको लागि गरिएको कार्यशाला गोष्ठीमा सरोकारवालाहरूले सो कुरा बताउनु भएको हो। लागौं सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिकाले आयोजना गरेको 4 दिने जलवायु परिवर्तन अनुकूलन तथा विपद क्षति न्यूनीकरण कार्ययोजना कार्यशाला सुरु भएको छ। युरोपियन आयोग, United Nations Office for Disaster Risk Reduction र सिड्सको सहयोगमा विपद क्षति न्यूनीकरणका लागि कार्ययोजना बनाउन बुधबारदेखि कार्यशाला सुरु भएको हो। कार्यशालाको उद्घाटन सत्रलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले विपद जोखिम र क्षति न्यूनीकरणका लागि आफू सधैँ प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले विपद क्षति न्यूनीकरणका लागि स्थान अनुसारको योजना बनाउन आवश्यक रहेको भन्दै काठमाडौँको वस्तुस्थिति बुझेर सोही अनुसारका भावी योजना निर्माण गर्न आग्रह गर्नुभयो। मनमा डर राखेर होइन, सचेत भएर बसौं, विपदको सामना मिलेर गरौं। विपद जोखिम न्यूनीकरणका लागि संरचना निर्माणमा पनि उत्तिकै ध्यान दिउँ, प्रमुख शाक्यको भनाइ थियो।
हामी एक्सन प्लान पनि अब काठमाडौँ बसेर बनाउँदैछौँ। यहाँको भूगोल, यहाँको जनशक्ति, यहाँको हाम्रो साधन स्रोत अनुसारको बनाउन सक्यो भने त्यसलाई व्यवहारमा लागू गर्न सकिन्छ। होइन हामीले अन्तर्राष्ट्रिय स्तरको बनाउनु, धेरै ठुलो बनाउने तर कार्यान्वयन गर्नु पर्दाखेरि जसले बनायो त्यही व्यक्तिहरूलाई बोलाउनु पर्ने स्थिति आयो भने त्यो व्यवहारमा लागू गर्न सकिँदैन। त्यस्तो दुर्घटना हुँदाखेरि समय हामीसँग थोरै हुन्छ, थोरै समयमा पनि धेरै काम गर्नुपर्ने हुनाले यहाँको वस्तुस्थितिलाई बुझेर यो एक्सन प्लान बनाउनु पनि म अनुरोध गर्न चाहन्छु।
कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत यादव प्रसाद कोइरालाले विपद व्यवस्थापनका लागि र क्षति न्यूनीकरणका लागि स्थानीय सरकार सधैँ तयार रहनुपर्ने भएकाले विपदका विषयमा मानस पटलमा रहेको डरलाई हटाउने रणनीति अपनाउनु आवश्यक रहेको बताउनुभयो।
क्लाइमेट चेन्ज भयो भनेदेखि नि क्लाउड बर्स्ट हुन्छ, त्यतिखेर कि एकै ठाउँमा चाहिँ पानी घोटिन्छ, जसको कारणले गर्दा हामी कहिलेकाहीँ के भन्ने गर्छौँ धार्मिक रूपले भनेदेखि नि पृथ्वी नै कोल्याप्स हुने अवस्था पनि सिर्जना हुन सक्दछ। त्यो कारणले गर्दा पनि हामीले यसलाई अहिले क्लाइमेट चेन्जलाई सिरियस रूपमा हामीले हेर्न सकेनौँ भने भोलिका दिनमा त्यसले ल्याउने परिणाम असाध्यै गम्भीर हुन सक्दछ। यी कारणले गर्दा पनि हामीले अब तलैदेखि लोकल लेभलदेखि नै हामीले धेरै काम गर्नुपर्नेछ।
यस कार्यशालाले हामीलाई रणनीतिक रूपमा विपदको सामना गर्न सहयोग पुर्याउनेछ। हुन त हामी अहिले पनि वडा स्तरमा समिति निर्माण गरी यसबारे विभिन्न काममा सक्रिय छौं, तर यस गोष्ठीले वास्तविक धरातललाई बाहिर ल्याई सैद्धान्तिक रूपमा पनि सशक्त बनाउन सहयोग गर्नेछ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाको विपद व्यवस्थापन समितिका संयोजक एवं वडा नम्बर 25 का वडाध्यक्ष नीलकाजी शाक्यको भनाइ थियो।
काठमाडौँ महानगरपालिकाले यस्तो एउटा सब्जेक्ट दिनुहोस् जुन सब्जेक्टबाट चाहिँ के छ भन्दाखेरि यो climate change adaptation and disaster risk reduction action plan कसरी गर्ने भन्ने किसिमको तपाईँहरूले एउटा राम्रो सुझाव यो 3 दिनभित्रमा तपाईँहरूले एकदम राम्रो सुझाव दिन्छ भन्ने मैले आशा लिएका छौँ र त्योबाट आउने चिज काठमाडौँ महानगरपालिकाले त्यसलाई निरन्तरता दिनेछ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाको विपद व्यवस्थापन विभागका प्रमुख इन्द्रमान सिंह सुवालले विपद व्यवस्थापन विभागले वडा स्तरमा रहेका सम्पूर्ण समितिहरूलाई सक्रिय बनाउन विभिन्न काम भइरहेका भन्दै आगामी दिनमा थप सशक्त रूपले अघि बढ्ने बताउनु भएको थियो।
Such kind of workshop on the program on making cities disaster resilient for the disaster risks in the disaster risk management in the community level with the support from the donor agencies. I'm confident that through our discussion in this workshop, we will be able to make DRR action plan at KMC level and how to make disaster risk reductions component in the future development agenda in the local levels.
सबैले एकसाथ मिलेर विपद क्षति न्यूनीकरण र जलवायु परिवर्तनका क्षेत्रमा काम गर्नुपर्छ। यो मुद्दा स्थानीयदेखि राजनीतिक व्यक्तित्वको साझा र प्रमुख हुनु आवश्यक छ, अन्यथा विश्वका सबै देश विपद र जलवायु परिवर्तनको चपेटामा पर्न सक्छन्। कार्यक्रममा नेपालका लागि संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम युएनडीपीका राष्ट्रिय निर्देशक रेनाउड मेयरको भनाइ थियो।
We all know that Nepal is one of the countries that is going through an urbanization process. It's actually one of the fastest urbanizing country in Asia. And why are people coming to the city? Why are people coming down from the mountains? Well, because they are pushed out of the mountains by lack of livelihoods, aspirations for a better life in the city. Agriculture is becoming increasingly complicated. Water is slowly not reaching the far regions and the far high altitude areas of Nepal. And why is that?
कार्यक्रममा नेपालका लागि युरोपियन युनियनको कार्यालयका कार्यक्रम प्रबन्धक रञ्जन प्रकाश श्रेष्ठले विपदका रूप अनेक भए जस्तै यसका प्रभाव पनि समय अनुसार फरक हुने भएकाले समाधानतर्फ सबैले ध्यान दिनु आवश्यक रहेको बताउनु भएको थियो।
Timely preparedness is highly essential to reduce the loss of lives and properties due to natural hazards. We all know that natural and man-made anthropogenic activities have posed various risks to human lives and the environment. Evidence have shown that the natural hazards threat to long-term development, growth, poverty, Elevation of the countries. The recent evidence is the loss of lives in Indonesia due to earthquake and tsunami. As disaster poses various risks to lives and livelihoods of people, it requires a timely preparedness. It is proven that good planning and preparation can limit the intensity of impacts.
यस पहिले पनि यस्ता थुप्रै कार्यशाला भइसकेको भन्दै कार्यक्रममा संयुक्त राष्ट्र संघीय विपद क्षति न्यूनीकरण दक्षिण एसिया प्रतिनिधि तेजास पटनायकले पहिले प्राप्त ज्ञानका आधारमा थप छलफल भई नयाँ रणनीति तयार हुने विश्वास व्यक्त गर्नुभएको थियो।
Besides mayors and local government leaders, the campaign is also calling on civil society, planners and urban professionals, as well as national authorities and community group leaders to develop innovative solutions and engage with local governments to reduce disaster risks.
कार्यशालामा काठमाडौँ महानगरसँगै ललितपुर महानगर, किर्तिपुर, भक्तपुर र मध्यपुर थिमी नगरपालिका, सुरक्षा निकायका तीनवटै अंगहरू नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी, Nepal Red Cross, Institute of Engineering Pulchowk, भूकम्प प्रविधि राष्ट्रिय समाज, Institute of Crisis Management, Society of Urban Poor SUP लगायतका निकायबाट प्रतिनिधिले भाग लिइरहेका छन्। 4 दिनको कार्यशालामा विपद जोखिमका अवस्थाहरू, विगतका सिकाई र अनुभव, शहरी विकास व्यवस्थापनका अभ्यासका विषयमा छलफल गरिनेछ। यसैगरी क्षति व्यवस्थापन अभियानका सामग्री तथा विधिको सिकाई हुनेछ। नीति विकास तथा स्थानीय योजनाका पक्षहरूको विश्लेषण गर्दै कार्यशालाले अन्त्यमा शहरको विपद क्षति न्यूनीकरणका लागि कार्ययोजना मस्यौदा तयार पार्नेछ। यस मस्यौदालाई कार्यशालाको समापन सत्रमा महानगर प्रमुखलाई हस्तान्तरण गरिनेछ। विपदका समय काठमाडौँ महानगरलाई क्षति व्यवस्थापनमा क्षमतावान बनाउन कार्यशालाले महत्वपूर्ण भूमिका खेल्ने विश्वास लिइएको छ। काठमाडौँ शहरमा मानिसको चाप दिन प्रतिदिन बढ्दैछ। यसले विपद जोखिमलाई थप बढाएको छ। त्यसैले यहाँ विपदको सामनाका लागि सधैँ तयार हुनु आवश्यक छ। युएनडीपीले विश्वको साझा समस्याका रूपमा रहेका विपद र जलवायु परिवर्तनको समस्यासँग जुझ्न विश्वका 20वटा र दक्षिण एसियाका 5वटा शहरमा हाल काम गरिरहेको छ, जसमा नेपालको काठमाडौँ, बंगलादेशको नर्थ सिटी, म्यानमारको माओला, मंगोलियाको उलानबोटार र इन्डोनेसियाको सिलाक्याप दक्षिण एसियाली शहरहरू रहेका छन्।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।